त्यो पानी आए त आउँदैन, त्यो के आउँथ्यो भन्थ्यो। यत्रै आए पनि, एक थोपै आए पनि म धरानमा बस्दिनँ भन्थे। मलाई 3 दिन जंगलमा सुतेर दुःख गरी गरी तपाईँको चाहिँ रातिको 1 बजी पकुवा खोलामा पानी ल्यायौँ। आँसु पनि भुलुल्लु आयो, खुसीले नि, खुसीले सङ्घर्ष सम्झेर। तपाईँहरूलाई हर्क साम्पाङ्ग भन्ने मान्छेको भिजन मन पर्यो नि, परेन? संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन। है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु मैले। म दार्चुला गएँ, दार्चुलामा गाडी पुग्यो, म पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि पुग्यो, केही पनि थिएन, गाडी पनि थिएन, टेलिफोन पनि थिएन, पुल पनि थिएन। पुल त हामीले बनाइदिँदैछौँ, अब सरकारले पनि बनाइदिने भएको छ, हेर्नु न आँखा खोलेको है। कुरा बुझ्नुभयो नि। अब मेरो भिजनबाट यो धरान होइन फेरि अर्को 5 वर्ष चलोस् भन्ने यदि लाग्छ भने धनबहादुरजीलाई जिताइदिनु है। गाइड मैले नै गर्ने हो क्या उहाँलाई, कुरा बुझ्नुभयो नि। खानेपानीको लागि मैले के के गरेँ तपाईँलाई अलिकति सुनाउँछु, तपाईँलाई कतिलाई त थाहै छैन। चुनाव जितिसकेपछि मैले पानी खुवाउँछु भनेर जितेको चुनाव, पानी नखुवाई बस्ने मलाई छुट थिएन। म चाहिँ त्यस्तो नैतिक मान्छे हो, फेरि म गर्छु भनेपछि गर्छु नै गर्छु, कि त गर्दिनँ भनेपछि नगर्ने भने गर्छु नि भन्दिनँ। अस्तिको दिन मात्रै हामीले चाहिँ नि होइन 4 वर्ष श्रमदान भएको वार्षिकी मनायौँ, चौथो वार्षिकी। पकुवा खोला जानै भएको छैन होला, यो डाँडादेखि उतापट्टिबाट पानी ल्यायौँ हामीले है, ढुङ्गामाथि नै खनेर ट्याङ्की बनायौँ होइन। राम्रो बुझौँ है, अलिकति अल्छी नमानी बुझौँ है। त्यहाँबाट त्यो 28 दिनमा त्यहाँ पानी ल्यायौँ, त्यतिकै पानीको समस्या समाधान भएको होइन। पानी ल्यायौँ, लिएर चाहिँ तल 11मा जोड्यौँ, ठुलो ल्याइनौँ, 3 इन्चको ल्यायौँ। तर 3 इन्चको पाइपमा पनि फुल पानी आयो भने थुप्रै हो, त्यो बगेको बगेको गर्छ नि पानी त। त्यस पछाडि हामी निशाने आयौँ यता, श्रम संस्कृति पार्क बन्नेमा त बनमारा घारी, के अरे तपाईँको सिस्नो घारी, सिस्नो पनि थिएन हौ, सिमली घारी, बनमारा घारी होइन। त्यहाँ जाने, बियर खाने, फुटाउने, मासु पोल्ने खाने, पौडी खेल्ने, हाफ प्यान्ट छोडिराख्ने, त्यस्तो खालको थियो हाम्रो। अलि हाँस्नुपर्छ क्या हो, कहिलेकाहीँ त हाँस्नु पनि पर्छ के होइन र, हाँसेन भने बिराम भइन्छ नि। म त हाँसिरहन्छु, गाली पनि आइरहेको छ हाँसिरहन्छु है, के भयो तिनीहरूको गाली यस्तो हेर्छु हाँस उठ्छ, हाँस्दै बसिरहेको छु। रिसाउँछ भन्छ होला, के रिसाउँथ्यो ऊ चाहिँ, तर रिसाएर लेखेको हुन्छ, ई गरेर लेख्छ, म त हाँस्दै पढिरहेको हुन्छु। त्यस्तो हो, हाँस्नुपर्छ है। त्यस्तो खालको स्थिति थियो त्यहाँ है, बिजोग थियो। त्यो आँपगाछी छ नि माथि, यस्तो गरेर हामीले फुलै फुल फुलाउँछौँ। प्रहरी राखिदिएँ मैले त्यहाँनिर। त्यहाँ त के थियो, 50वटा बाइक हुने, जहिले पनि 50-100वटा बाइक हुने, त्यहाँदेखि उता गएर पौडी खेल्नुपर्ने, खतरा पौडी खेल्नु हाम्रै भाइ भतिजा। अनि त्यहाँदेखि तलतिर चाहिँ फेरि पानीको मुहान क्या, कति हाँसो होइन, अलि हाँसौँ हाँसौँ, अलि हाँस्नुपर्छ है। यहाँ बेसरी होली खेल्नुपर्ने, अन्डाले हाना हान, रङ खाल खालको है, पहेँलो कालो रातो सब खालको रङ लाएर पानी छैन नुहाउने, कहाँ जाने, त्यहाँ गएर नुहाउनु पर्ने। अनि त्यहाँको तलतिर चाहिँ तपाईँको फेरि पानीको मुहानको पाइप, त्यहाँनिर तपाईँको छैन त्यो गुमुतको अवस्था है। त्यो कहिलेकाहीँ जाने बुढी औँलाले हिँड्नु मन लाग्ने, गुई गु हुने क्या, गु भन्दा फेरि यता मिडियामा के भन्यो भन्ला, अब ठेट भाषामा गु नै हो नि, दिशा पूर्व पश्चिम चाहिँ होइन, दिशा के हो। बुढी औँलाले हिँड्नु मन लाग्ने, त्यस्तो के यति धेरै घिनलाग्दो। त्यहाँ सफा गरियो, कुरा बुझ्नुभयो नि। त्यहाँ प्रहरी राख्यो, खानेपानीको तपाईँको स्रोत सुरक्षित भयो। हामीले खर्दोबाट पानी ल्यायौँ, सर्दोबाट ल्यायौँ, निशानेबाट ल्यायौँ। त्यहाँ तपाईँको छैन के अरे आरा धरानको पारिपट्टि एउटा निलो 3 लाख प्लसको ट्याङ्की छ, त्यो बनायौँ हामीले। त्यहाँदेखि 10 इन्चको पाइप, यत्रो ठुलो पाइप, हामी त खालि त्यो कोखाको मात्रै कुरा गर्छौँ, त्यो मात्रै होइन नि है। यत्रो 10 इन्चको पाइप, यत्रो ठुलो 10 इन्चको पाइपमा बगरै बगर जङ्गलै जङ्गल, अलिअलि पाखा पाखा भिर भिर जस्तोबाट ल्याएर चाहिँ तपाईँको जानकी चोक हुँदै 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 स्वस्तिका चोकमा तल तपाईँको चाहिँ राखेर यत्रो ठुलो पाइपबाट हामीले पानी ल्यायौँ, जोड्यौँ। त्यतिले मात्रै पुगेन हामीलाई, हामी फेरि यता गयौँ होइन, भालु खोला सेउतीबाट पनि हामीले पानी ल्यायौँ। यहाँ माथि धन्यवाद ट्याङ्की बनाएको छ, यत्रो ठुलो ट्याङ्की छ, त्यो श्रमबाट गरेको कुराहरू मात्रै भने मैले तपाईँहरूलाई अहिले होइन। त्यतिले मात्रै फेरि मन मानेन होइन, कोका खोला गयौँ है, भौला पाराले कोका खोलामा कहाँ पाइप तान्नुभयो तपाईँहरूले? आमै मै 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 आमै मै मै भनौँ न, आमै मै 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 मै। त्यो दिन फर्केर आउँदैन क्या, फेरि आए पनि हुन्थ्यो भन्छु म चाहिँ। फेरि पाइप तान्नु भन्छ, अब कहाँ तान्नु, अब के तान्नु, ए भिरमा है, त्यो बरा क्षेत्र मासतिर भिर है, 4-5वटा भिर, खतरा खालको भिर, तल झऱ्यो भने तल कोसीभित्रै गुल्टी झर्ने भिर, त्यस्तो भिरमा पानीहरू ल्यायौँ होइन, के अरे पाइप तान्यौँ नि। तपाईँहरूले सल्लाह सहयोग गर्नुभयो होला, तपाईँहरूले गर्नु भएन भने पनि फेरि गर्नु नि त होइन है। अनि सुन्नु न, एकछिन है, अनि एकछिन है, एकछिन न, एकछिन। अनि त्यसरी पानी ल्यायौँ, तपाईँको छैन 98 दिनमा पानी आयो होइन। त्यो पानी आए त आउँदैन थियो, के आउँथ्यो भन्थ्यो, यत्रै आए पनि, एक थोपै आए पनि म धरानमा बस्दिनँ भन्थे मलाई होइन। 3 दिन जङ्गलमा सुतेर दुःख गरी गरी तपाईँको छैन रातिको 1 बजी पकुवा खोलामा पानी ल्यायौँ होइन। आँसु पनि भुलुल्लु आयो खुसीले नि, खुसीले सङ्घर्ष सम्झेर होइन। त्यस्तो त्यस्तो गरेर तपाईँको छैन त्यो एउटा पाइप आयो। त्यो आइसकेपछि त्यो सुरुमा चाहिँ हामीलाई विरोध गर्ने साथीहरूले, हुन त अब त्यसो भन्दा अलिकति उ नै हुन्छ, अहिले त म माने पनि भइसकेँ होइन, अलि माथि नै गइसक्यो, तैपनि एउटा सम्झना त सुनाएको मैले तपाईँहरूलाई। सुरुमा चाहिँ के सोचेको थिएछ भने अब त्यो भिरमा अड्किन्छ, पानी आउँदैन, पानी नआइसकेपछि तपाईँको त्यत्रो त्यो करोडौँको पाइप कोहीले युकेबाट दिएका छन्, कोहीले कताबाट दिएका छन्, त्यो सबै खेर जान्छ, अनि यो मान्छे फेल हुन्छ, अनि खुच्चिङ पर्यो भन्ने यही गीत गाउँदै यसलाई असफल बनाउने भनेर सोचेको रहेछ होइन। त्यतिखेर त केही पनि भनेन। पहिलो पाइप आएर हामीले विश्व रेकर्डै राख्यौँ। त्यो यति तपाईँको मुस्किल हो, 43-44 किलोमिटर त पाइप मात्रै हो। फेरि पाइप हामीले यसरी सिधा तानेको छौँ कति भिरमा, त्यो खोल्सा भर्दै जाँदाखेरि त्यो त 60-70 किलोमिटर हो। त्यति टाढोबाट पानी लिएर हामीले खुवायौँ। तपाईँहरूले मलाई साथ दिनुभयो, अगुवाई मैले गरेँ, लिडर म थिएँ। दोस्रो पाइप लिनु खोज्दाखेरि त अब पहिलो आइगयो भनेर विरोध पनि गरे है होइन, तर केही छैन, हाम्रै नागरिक, मैले सम्झाएँ बुझाएँ होइन। बल होइन बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर हामीले दोस्रो पनि पानी ल्यायौँ होइन। त्यो चाहिँ पर विष्णु ट्याङ्कीमा छ, यहाँ धन्यवाद ट्याङ्कीको तपाईँहरूको यताबाट खाइराख्नु भएको छ होइन। भनेपछि निसानेकोले चाहिँ यो बिच भागमा खान्छ, स्वस्तिका चोकतिर खान्छ, त्यसै सहज भएको होइन। त्यसले गर्दाखेरि असोजदेखि पानीको दुःख हुन्थ्यो होइन, त्यो पानीको दुःखलाई हामीले टार्यौँ। अब दीर्घकालीन समाधानको लागि चाहिँ कोशीको पानी हामी ल्याउँदैछौँ। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले सुरु गर्दिनँ, हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो, उपमेयरमा मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त। कति हाँस्नु, प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। के उपमेयरकै छ त हात चाहिँ? छैन। मान्छेहरूले अहिले के भन्न थाले भन्दाखेरि हर्क साम्पाङको हातै छैन, बजेट त मैले लिएको भन्छ, छक्क पर्छ।
जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको चाहिँ के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। पर्छ, राम्रो व्यवहारलाई चुन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र मिडिया मार्फत सम्पूर्ण अन्य हामीलाई हेर्नुहुने सुन्नुहुने सबैजनालाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले जथाभावी भोट फाल्यौँ भने जथाभावी मान्छे चुनिन्छन् र जथाभावी मान्छे चुनिए भने भ्रष्टाचार मात्रै हुन्छ। मैले तपाईँहरूको नगर प्रमुख भएर मैले 3.5 वर्ष तपाईँहरूको सेवा गरेँ, होइन? छातीमा हात राखेर, आत्मा साक्षी राखेर, माटोको कसम खाएर भन्छु, 1 रुपियाँ पनि भ्रष्टाचार गरिनँ मैले, एकै रुपियाँ पनि घुस खाइनँ, 1 रुपियाँ पनि कमिसन खाइनँ। जति सकेको मैले रोकेँ, त्यस्तो हुनु खोजेको स्थितिमा मैले रोक्ने काम बरु गरेँ। यदि त्यस्तै खालको मेयर तपाईँहरूलाई फेरि चाहिन्छ भने हामीले धनबहादुरजीलाई अगाडि सारेको छौँ, उहाँलाई भोट हाल्दा हुन्छ होला, होइन? त्यो हो। मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नु होला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला, तर बिगार्ने काम मैले गरिनँ, होइन? त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने,
अझै पनि एआई टुल्सको लागि धेरै पैसा तिर्दै हुनुहुन्छ? अनेस्टली, म पनि पहिला त्यही गर्दै थिएँ, but then I found sasto.tools.store, जहाँ मैले प्रिमियम एआई टुल्सहरू धेरै सस्तोमा पाएँ। Gemini Ultra 25,000 credits, ChatGPT Pro, Grok।
बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने हो भने हामीले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ हाम्रो, उ त्यो हो चुनाव चिन्ह, होइन?
Adobe Crack.
अस्ति त्यसैमा भोट हालेर तपाईँहरूले मलाई पनि माथि, होइन, कानुन बनाउने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो चुनाव चिन्हमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। वडामा पनि हामी उठाउँछौँ, हाम्रो वडा प्रतिनिधि, होइन, पनि हाम्रो हुनुपर्छ। नगरमा पनि हामी मेयर उपमेयर सबै उठाउँछौँ। त्यो सबैलाई तपाईँहरूले भोट हालिदिनु होला। विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु, मेरो अनुहार हेरेर भोट हालिदिने, होइन? बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने, होइन, यताउता गयो, यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमिहिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। कुरा बुझ्नुभयो नि? तपाईँहरूले मलाई 10 वर्ष सेवा गरोस् भनेर चाहनु भएको थियो, मलाई थाहा छ, होइन? किनभने तपाईँहरूको हरेक दुःखमा मैले साथ दिँदै आएँ, होइन? कुन ठाउँमा मैले काम गरिनँ तपाईँहरूको लागि, होइन? के थोक गरिनँ मैले, सब थोक गरेँ। यस्तो मान्छे 10 वर्षसम्म हामीलाई चाहिन्छ भनेर भन्नुभएको थियो, तर भने जस्तो हुँदैन रहेछ जीवनमा, होइन? जेनजीको आन्दोलन भयो, के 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 भयो र म माथि गएँ। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु। त्यो चिज हो। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। कति मान्छेहरूले अहिले के भन्न थाले भन्दाखेरि, ए हर्क साम्पाङको हातै छैन, बजेट त मैले लिएको भन्छ, छक्क पर्छ। जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको चाहिँ के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस, एकचोटि हाँसौँ न, कति हाँस हो, होइन? सप्तकोशीको पानीदेखि लिएर हरेक विकासका तपाईँको बजेट जे जति आउँछ त्यो मुहान फर्काएर ल्याउने ठाउँमा म छु कि को छ? सुनसरी एकको मै होइन भनेको कि को? म त अचम्म लाग्छ, यहाँ त चिया पसलै पछि नेता छ कि, अनि चिया पसलमा तपाईँको चाहिँ नि दिनभरि है आफ्नो बुढीलाई ठग्दै 50 कप चिया खाने मान्छे, दिनभरि लुडो हल्लाएर तपाईँको गफ गर्ने मान्छे, तासको खालमा बसिराख्ने मान्छे, क्यारम बोर्ड फटाउने मान्छेले पो गफ गर्छ, उसले पो बजेट लिएर आएको अरे।
यति हाँस। अनि सुनसरी क्षेत्र नम्बर 1 को यो क्षेत्रको माननीय चाहिँ म हो कि त्यो हो? अनि त्यस्ता मान्छेहरूको गफको पछाडि फेरि दुई चारजना मान्छेहरू चाहिँ भुलिरहेछन्। त्यसो नगर्नुहोस् है। मैले होइन त्यो फेरि त्यो बारेमा मैले चाहिँ तपाईँको त्यस्तो भन्नु उचित होला नहोला भन्ने कुरामा चाहिँ कस्तो भने भ्रम फैलाइँदैछ भन्न खोजेको क्या, भ्रम फैलाइँदैछ। त्यो भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। श्रमले जितोस्, इमानले जितोस्, नैतिकताले जितोस्, होइन, राम्रो असल व्यवहार र सुशासनले जितोस्, हाम्रो नानीहरूको भविष्य बनाउने एउटा संस्कृतिले जितोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँ हामी सबैजना अब लाग्नुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ। यता त्यता भ्रम खेको खेती यसको यस्तो पो हुन्छ कि उस, केही पनि हुँदैन। यिनीहरू काम नगरी देश बन्दैन हो। त्यो मूल मन्त्र नै हो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिको अभियन्ता बन्नका लागि, श्रमदाता बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ थुप्रै मान्छेहरूको नाम अहिले भर्खर हामीले वाचन गरेका छौँ। म तपाईँहरूलाई चाहिँ एकछिन यो हस्तान्तरण पनि गर्छु। यहाँहरू सबैसँग पूर्व पश्चिम कता कता त हामी जोडेर चाहिँ तपाईँको होइन गाउँका गाउँ सबै मान्छे तपाईँको श्रम संस्कृतिमा आउनु थालेका छन् हिजो आज। भने पानबारी भनेको त यो त हाम्रै घर घुरेन, हाम्रै तपाईँको चाहिँ घर जोडिएर बसेको ठाउँ, हामी छिमेकी हो। त्यसले गर्दाखेरि यहाँ त झन् सक्रिय रूपमा तपाईँहरू लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सबैजनाले म आह्वान गर्न चाहन्छु, आउनुहोस् यहाँ है, सबैजना आउनुहोस्। म यस्तो गर्छु, म उस्तो गर्छु भनेर आकाङ्क्षा लिएर आउँदा हुन्छ है। म यो गर्छु भनेर तपाईँहरूको क्षमता, म यहाँसम्म जान सक्छु, सङ्गठनलाई यसरी व्यवस्थित गर्न सक्छु भन्ने हिसाबले आउनुभयो भने हामी तपाईँको चाहिँ उचित स्थान त्यहाँ तपाईँहरूलाई दिनेछौँ। हामी सबै मान्छेको क्षमता पहिचान गर्न सक्छौँ, को कति सक्षम छ, कसले के गर्न सक्दछ, को कतिसम्म दौडन सक्दछ, को कतिसम्म हिँड्न सक्दछ भन्ने हामीलाई होइन थाहा हुन्छ। र त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ त्यस्ता सम्पूर्ण मान्छेहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्नेछ र बढ्नेछौँ। म सबैलाई त्यो भन्न चाहन्छु, मिलेर काम गर्नुपर्छ होइन, मिलेर काम नगरी देश बन्दैन। भ्रमको पछि लाग्ने होइन, श्रमको पछि लाग्ने होइन, त्यो छ। अब माथि सदनमा के हुँदैछ भन्ने कुरा त तपाईँले हेरिराख्नु भएको छ होइन। अब सरकार गठन गर्ने गरी हामीले भोट ल्याएनौँ, 3 सिट मात्रै ल्यायौँ, त्यसमा समानुपातिकता जम्मा 7 सिट भएको, एउटा उपसभामुख दिइपठायौँ, 6 जना मात्रै छौँ। तथापि 6 जना मात्रै भए पनि, 6 जना त के, म एक्लै भए पनि काफी छु होइन, म एक्लै भए पनि काफी छु। अन्यायको विरुद्धमा होइन, असमानताको विरुद्धमा हाम्रो सिमानाहरू मिचिँदाखेरि, हाम्रा चाहिँ नि तपाईँको जनजीवनमाथि खेलवाड हुँदाखेरि, हाम्रा सुकुम्बासी अव्यवस्थित बसोबासी नेपाली दाजुभाइहरूको घरमा डोजर चल्दाखेरि, सम्पूर्ण तपाईँको चाहिँ नि त्यस्ता गतिविधिहरू हुँदाखेरि त्यहाँ तपाईँको चाहिँ नि सबभन्दा दह्रो र खरो होइन आवाज उठाउने व्यक्ति हो हर्क साम्पाङ है। अहिले त त्यसले गर्दाखेरि अलिअलि थाहा पाउनु भएको छ, उहाँहरू पनि अलिअलि हेप्नु खोज्नुहुन्छ, फेरि हेप्न सक्नुहुन्न है। सानै भए पनि माछाको काँडा हो नि, घाँटीमा अड्केपछि गाह्रो पर्छ। मैले पहिल्यै पनि भनेको थिएँ होइन, सानो त हो नि त, यत्रो सानो केस जत्रो हुन्छ, सानै हुन्छ के, तर माछाको काँडा हो, घाँटीमा अड्केपछि गाह्रो। त्यस्तो किसिमले यदि सरकारले नराम्रो काम गर्यो भने हामी खबरदारी गर्छौँ है। त्यो चिज हो। महँगी थुप्रो बढेको छ। अब भोलि म जाँदैछु, पर्सि हाम्रो सदन छ, केही समय पछाडि हाम्रो चाहिँ नि आर्थिक विधेयक बन्छ, त्यसमा हाम्रो छलफल हुन्छ, त्यहाँ पनि मेरो तपाईँको चाहिँ नि ऊ छ। सरकारले तेलको भाउ बेसरी बढाएको छ, पेट्रोल डिजेलको, हो कि भन्नु त? त्यो विषयमा म बहस गर्नेछु त्यहाँ है। सरकारले महँगी धेरै बढाएको, जति महँगी बढ्यो उति हामी गरिब हुँदै जान्छौँ। तपाईँको गोजीमा भएको पैसा होइन, 6 महिना पुग्नुपर्ने पैसा 6 दिनमा सक्यो भने तपाईँ गरिब हुँदै जानुहुन्छ। त्यस्तो खालको महँगी बढाउनु हुँदैन भन्ने हाम्रो छ। धेरै खालका कुराहरू त्यहाँ हामीले गरिरहेका छौँ, शान्ति सुरक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरू, र ती सम्पूर्ण कुराहरू हामीले हाम्रै उन्नयनका लागि गरेका छौँ। अब विकासका कुरा गर्दाखेरि अब थुप्रै यसपालि बजेट पारिदिन्छु भनेर मन्त्रीजीले भन्नुभएको छ। मन्त्रीले भनिसकेपछि मैले होइन होला भनेर जिस्काउनु मिलेन, होइन, हो कि होइन? कि मिल्यो त है।
होइन भने नहोस् न त भनेर फेरि भन्छ होला भनेर जिस्काउनु मिल्दैन। तथापि निकै होइन, तपाईँको चाहिँ नि थुप्रै कामहरू हामी गर्छौँ भनेको छ नि। यतातिर बाटोहरूको पनि मैले चाहिँ नि फाइलहरू पेस गरेको छु। त्यो चिज छ। कुलोको कुरा भएको छ यहाँ, यो मूल कुलो हो कि के भन्छ तपाईँहरूको, भत्केर पोहोर परार थुप्रो काम गऱ्यौँ। पानीको समस्या छ ऊ भन्नुभयो होइन, ऊ पानीको समस्या छ भन्नुभयो, खोलाभरि पानी चाहिँ बगाउन आँटिसक्यो होइन। हो हो, मैले एकछिन एकछिन यो तपाईँसँग बात मारेको होइन, मेरो मन्तव्य हो यो। मन्तव्य चाहिँ एक्लै बोल्नुपर्छ, इन्टरभ्यू होइन। होइन होइन, मन्तव्य चाहिँ एकछिन एकछिनमा मन्तव्यमा चाहिँ एक्लै बोलिन्छ क्या, त्यो चाहिँ मोनोलग हो, डायलग होइन।
के तपाईँ आफ्नो फुन्तुरो सानो भएर